सबैजनाले ताली पड्काइदिउँ।
धन्यवाद छ गुवाबारी गाउँका कमिटीका हाम्रो संयोजकज्यू।
ल आज चाहिँ यहाँनिर स्पेसली स्पन चाहिँ यहाँ आज सहयोगीदाता चाहिँ को हो?
सबै छौँ हौ।
एकैचोटि पकाउँदा हुन्थ्यो त अनि। ए तार्नु भएको?
सबैजनाले यहाँ तारेकै खाने अरे क्या, पिरो हुन्छ अरे क्या।
ए तारेर गर्नु हुने? ए हो, राम्रो हो यो चाहिँ। ल आज चाहिँ श्रमदान गर्नुहुनेलाई सबैजनालाई चाहिँ यहाँ आज एकदमै स्पेसल तरिकाले चाहिँ चिउरा भुजादेखि लिएर चिसो होइन, अनि मासुको लागि यहाँ पकाउँदैछन्। अनि यहाँ पुरै के हो यहाँ त, अनि पुरै यहाँ आमामामा ल थुन्चेभरि चिसो आएछ। ल आहो कति राम्रो थुन्चे हो, थुन्चे बोकेर पो हिँड्नुपर्छ है क्या आज त। यस्तो चिजहरू त लाउनुपर्छ त, यस्तो चिजहरू लायो भने त भाइरल हुने हो छिटो होइन। ल एकदमै आज यहाँ टमाटरहरू, खुर्सानीहरू, अनि यहाँ प्याज, यहाँ अदुवा, लसुन सबै कुटेर तयारी बनाइसकेको छ। र यहाँ ल
सरहरूले कति मसलै ल्याउनु भएन रहेछ।
ल यहाँनिर चाहिँ आज श्रमदान गर्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत हाम्रो जेनजी युवा भाइ बहिनीदेखि लिएर सबैजना उपस्थित भएको छ। र धैर्य धर्म गरेर बस्नु होला सबैजना होइन। अब काम गरेर खानु पनि पर्छ, भोक भोकै काम गर्नु पनि अलिकति हुँदैन होइन, समस्या हुन्छ, आफ्नो शरीरलाई हेरेर होइन गर्नुपर्छ। र यहाँ बलुवा गिटीहरू उठाएर यहाँ अघि यहाँ देखिरहेको थियो, यहाँ इँटा चाहिँ पुरै यहाँनिर उयो गरेर कस्तो पुरै ढलाइ गरेर चाहिँ यहाँ देखिरहेको थियो होइन। यहाँ पानी पनि लाउनु हुँदैछ, अनि यहाँ गिटी बल्ला पनि पुरेर राम्रो बनाउनु हुँदैछ यहाँनिर पर्ने ठाउँ है यो चाहिँ। र सपोर्ट गरेर है यहाँ फोहोर मैला गिटीहरूदेखि लिएर यसरी उठाएर चाहिँ यहाँ ल्याउनु भएको छ। र यहाँ देखिरहेको छु मैले आज यो एकदमै यहाँ पुरिरहेको छ।
आज गतिविधि यहाँ हेर्नुहोस्, थुप्रो सबै हटाएर एकदम लेभलिङ मिलाएको छ।
हजुर ए ल, ए उतापट्टि पनि ए ल, यो चाहिँ अब एउटा इतिहासमा बस्छ क्या यो चाहिँ एउटा
पल्लोपट्टि देखाउनुहोस् है, पल्लोपट्टि हामीले गरेको आज कर्म श्रमदान है। सफा हुँदैछ होइन, 30औँ वर्ष अगाडि यो सबै सफा गरिदिन्छ, 30औँ वर्ष अगाडि
यो चाहिँ जुगजुगसम्मै हुनेछ।
यो रेकर्ड हो।
अब यो चाहिँ अब एउटा रेकर्डै हुन्छ होइन, एकदमै राम्रो छ। भाइ कस्तो छ आज? एकदम खुसी छ नि आज होइन? ल ठिक छ होइन। अब यसरी नै हामी चाहिँ हातेमालो गर्दै हामी जुट्नुपर्छ होइन, सबैजना आफ्नो ठाउँ आफ्नो गाउँ होइन, आफ्नो अब विद्यालय होइन, वरिपरि अब हाम्रै छोराछोरीहरू, हाम्रै अब भाइ भतिजोहरू पढ्छन् होइन। यसमा चाहिँ हामीले नै सरसफाइ गऱ्यो भने राम्रो हुने हो नि त होइन भाइ, हो नि होइन। यहाँ अब काम गऱ्यो भन्दैमा हजुरहरू चाहिँ फेरि फटाफट निस्केर नजानु होला। आज चाहिँ एकदमै के अरे यो हाम्रो सरहरूले चाहिँ यहाँनिर अलिकति आज खाजा पानीको लागि पनि उ गरिराखेको छ, तरकारीहरू पनि पाक्दैछ होइन। सबैजना बस्नु होला होइन एकैछिन यहाँनिर। हजुर ए म नानीलाई खानाहरू बनाउनुको लागि म ल आजको लेभल यो एकदमै काम राम्रो भएको छ। हाम्रो यहाँ अङ्कलले पुरै एकदमै परदेखि नै ढलाइ गरेर यी पुरै यो मिलाएर यो खाल्टो भएको ठाउँमा चाहिँ पुरेर ल्याउनु भएको छ, एकदमै परदेखि ल्याउनु भएको छ है। ल यहाँनिर जुटिराख्नु भएको छ। अब हाम्रो यहाँ चाहिँ 3 चोटि भइसक्यो है, हामीले चाहिँ यहाँनिर स्कुललाई मात्रै सपोर्ट गरेको, हामीले चाहिँ यहाँनिर सपोर्ट गरेको चाहिँ 3 चोटि भइसक्यो हामी।
3-4 दिन भयो होला।
तिनचोटि हो योसँग, योसँग चाहिँ 3 चोटि भयो हामीले यहाँ स्कुललाई मात्रै मर्मत गरेको। जे होस् अब स्कुललाई चाहिँ एकदमै आज चाहिँ क्लियर बनाउने भनेर चाहिँ भनिराख्नु भएको छ। ठिकै छ, यहाँ अझै पनि गर्नु बाँकी नै छ। अब ल यहाँनिर पनि अब क्लियर हुनु लागिसकेको छ है। अब चाहिँ यहाँ अब निकै हामीले चाहिँ यहाँ जुटिराखेको थियौँ धेरै अगाडिदेखि, सम्पन्न भएको छ। यो कामलाई चाहिँ एकदमै राम्रो भएको छ एकदमै। ल भाइ बिस्तारै है, हात चेप्छ है फेरि। ल है फेरि भाइ यहाँ दाइले चाहिँ खालि भिडियो मात्रै गर्छ भनेर भन्छ होला, तर मेरो घरमा चाहिँ त्यही हो, नानीहरू खानाहरू बनाएर अहिले भर्खरै आएको। घरको भाउजू पनि आउनुभएको छ आज, श्रमदान गरिराख्नु भएको छ। ठिकै छ। यहाँनिर आजको यो अभियानलाई चाहिँ एकदमै राम्रो गरेको छ। र यहाँ त एकदमै गाह्रो पो रहेछ त हौ। बिस्तारै है बिस्तारै, हात चिप्छ है। यहाँ त एकदमै कोलाघारी त अनि झ्यालमै ठोकिएको रहेछ नि त यहाँ त है भाइ।
हजुर
आमा यहाँ त एकदमै यो कोलाघारीले त एकदमै यो नानीहरूलाई समस्या हुन्छ यहाँनिर। यो झ्यालहरू झ्याल ढोकाहरू लाएन भने त यो बर्खा मासमा त के अरे सर्पहरू पनि आउनु सक्छ। यस्तो कोला पुरै झ्यालमा टाँसिएको रहेछ। एकदमै राम्रो काम भएको छ आजको चाहिँ। बिस्तारै है बिस्तारै भाइ बिस्तारै है। ल यहाँ सरले पुरै बेल्चा हान्दैछन्। जय माटो जय देश, सबैले भन जय माटो जय देश। ल श्रम गर्नुपर्छ होइन, श्रम गर्नुपर्छ, एकदमै राम्रो हुन्छ। एकदमै अब सकिन सकिन लागेछ अब चाहिँ। यो कोलाघारी चाहिँ अलिकति हटाउनु पर्छ होला हो नि काका। यो त के अब यसको निर्णय के राख्ने हो?
यो होइन, हटाउनै पर्छ।
यो हटाउनै पर्छ नि।
त्यो निर्णय गरेर के गर्नै पर्छ त्यो।
हामीले यो कुरोहरूमा चाहिँ
अब यो त्यसरी गरियो भने त अझै पुरै यो चाहिँ कति वर्षको एक दिन होइन, लेभलिङ गरेर चाहिँ यत्रो पार गर्छ, त्यो हराउनु सक्छ मैले हामीलाई भनिसकेको छु कि लक गर्ने सिस्टम गर्नुपर्छ।
के होइन हजुर, यो पाइपहरू पनि रहेछ।
यो चाहिँ अब यो सम्पत्ति हो नि हाम्रो स्कुल सम्पत्ति।
र आज एकदमै राम्रो कामहरू भएको छ। यो पल्लोपट्टि पनि अब अहिले यो फुलहरू रोप्नुको लागि बाटोको छेउमा हजुरहरूलाई म रेकर्ड देखाउने छु। र आजको काम एकदमै राम्रो भएको छ र सबैजनाले यो भिडियो तर्फबाट नै म देखाउने छु। र यहाँ हाम्रो यो माटो ल हजुरहरूलाई मैले यो वरिपरि भएको यो सरसफाइ धेरै अगाडिदेखि नै मैले देखाइरहेको थिएँ। यहाँनिर चाहिँ यो बाटोको छेउमा यो अब कालो माटो ल्याएर चाहिँ यहाँ पुरेर अनि पुरिसकेपछि यहाँ फुल रोप्ने भनेर चाहिँ पहिल्यैदेखि योजना थियो र आज एकदमै राम्रो भएको छ। र यहाँनिर अब माटो पनि ल्याउने, हामी फुल पनि रोप्ने भनेर यसमा धेरै अगाडिदेखि नै जानकारी आएको थियो र एकदमै राम्रो भएको छ यहाँनिर। र यो रेकर्ड हामीले देखाउनेछौँ र यहाँनिर देख्न सक्नुहुन्छ यो वरिपरि हाम्रो यो एउटा इतिहास पनि हुनेछ। हामीले नै गरेर श्रम गरेर हामीले देखाउनेछौँ। हाम्रो ढुङ्गा माटो मात्रै उठाएर हुँदैन, झ्यास झुस मात्रै फाँडेर हुँदैन, सबै कुरो हामीले गरेर देखाउनेछौँ। र यो रेकर्ड हामीले जस्तोको तस्तै रेकर्डहरू हामी देखाउनेछौँ। र यहाँ देखेको चिजहरू जति पनि फोहोर मैलाहरू भएको देखेको कुरोहरूलाई चाहिँ हामीले समेटेर जानेछौँ। र यस वरिपरि अझै पनि हाम्रो बाँकी नै छ सरसफाइ गर्नको लागि। स्कुलभित्र भएको यो ढुङ्गा गिटीहरू भएको यो जहाँ जहाँ खाल्डो छ, जहाँ जहाँ अप्ठ्यारो छ, त्यो अप्ठ्यारो ठाउँमा चाहिँ हामीले यसरी पुरेर देखाउनेछौँ। कामहरू एकदमै राम्रो गर्नेछौँ भनेर हामीले सधैँ पनि हामीले जुटेर हामीले गरिरहेको छौँ। र अब हामीले गर्ने भनेको अब चाहिँ यो अर्कोचोटि हामीले निर्णय राख्नेछौँ, कहाँ गर्ने के गर्ने भनेर हामी निर्णय राख्नेछौँ। र यहाँ हाम्रै नानीहरू, मसिना नानीहरू यो स्कुलभित्र हाम्रो नानीहरू पढ्ने लेख्ने भइरहेको छन् होइन। यहाँ धेरै फोहोर मैलाहरू देखिरहेको छ। यो कोलाघारी छ। यो कोलाघारीमा चाहिँ अब यो बर्खाको बेलामा एकदमै समस्या हुन्छ। यो बर्खाको बेलामा चाहिँ जस्तै सर्पहरू आउन सक्छ। यस्तो झ्यालको छेउछाउमा यसरी कोलाको रुखहरू छ। यो कोलाको रुखलाई चाहिँ हामीले यसमा अब सल्लाह गरेर सरसल्लाह गरेर यो कोलालाई चाहिँ हटाउने भनेर यसमा हामीले जानकारी पनि दिनेछौँ र सबैजनालाई भन्नेछौँ। हजुरहरूलाई यो दृश्यहरू जस्तोको तस्तै हामी देखाउनेछौँ। कुनै हामीले फेक बनाएर हामीले गर्ने छैन र राम्रो गर्नेछौँ, राम्रो काम गर्नेछौँ। हाम्रो सबैले हातेमालो गर्दै हामी जुट्नेछौँ र तपाईँ हामी सबैजना जुट्नुपर्छ। हाम्रो देशलाई हामी आफै माया गरेर हाम्रै दाजुभाइ मिलेर गर्नुपर्नेछ, अरू कसैले गर्ने होइन। जातिपाति भनेर हामीले कसैले पनि भेदभाव नगरौँ र कसैले भेदभाव गर्यो भने त्यो मान्छे आफै गिर्नेछौँ है, आफै गिर्नेछ। र जसले फल्ना त्यो पार्टी ढिस्को यो पार्टी भनेर भन्नुहुन्छ नि, तर त्यो हामी नजाउँ, हामी सबैजना मिलौँ, सबैजना मिलेर हामी हातेमालो गर्दै हामी एकजुट भएर हामी काम गरौँ, श्रम गरौँ, हाम्रो देशलाई हाम्रो माटोलाई माया गरेर हामीले पनि गर्नुपर्छ। र यसरी हामीले सबै कुरो रिपोर्टिङ गर्दै हामीले देखाइरहेको छौँ। र आजको दिन धेरै राम्रो भएको छ र सबैजनालाई भन्न चाहन्छु,
भन्नु यहाँबाट गर्नु त।
श्रम गरौँ, सबैजना मिलेर हातेमालो गरौँ। आजको काम एकदमै राम्रो भएको छ, जति पनि हामीले देखाइसकेको छौँ। यहाँ अघि यहाँ इँटा हामीले यहाँ बिछ्याएर यहाँ माथिबाट चाहिँ गिटी बलुवादेखि लिएर सबै लाएर चाहिँ यहाँ यसरी पानी लगाइरहेको छ र हजुरहरूलाई देखाउने छौँ सबै कुरो है। ल यहाँ देखाउने छौँ आजको एकदमै स्पेसल तरिकाले चाहिँ आज स्कुलबाट है हाम्रो सरहरूले नै स्पोन्सर गर्नुभएको होला। र आज यहाँ कुकम्यान पनि भइरहेको छन् हाम्रो काकीहरू है। अनि यहाँ यी तरकारी बनाउनुको लागि पुरै है एकदमै यहाँनिर लसुन प्याज टमाटरदेखि लिएर तरकारीदेखि लिएर है आज चाहिँ एकदमै तरकारी बनाइराख्नु भएको छ हाम्रो काकीले। काकी आज एकदमै मजाले तरकारी बनाइराख्नु भएको छ। काकी यता सुन्नु न काकी, तरकारी बनाइराख्नु भएको छ आज होइन, यो के को लागि हो?
श्रमदानको लागि।
श्रमदानको लागि। अनि श्रमदानको लागि यो जुन आजको स्पोन्सर चाहिँ को हुनुहुन्छ? पूर्ण सर हो। आज हाम्रो पूर्ण सर हो। ल त्यसो भने हाम्रो पूर्ण सरलाई चाहिँ म स्वागत गर्न चाहेँ आज। जस अब स्कुलको वरिपरि सरसफाइ गर्दाखेरि धेरैचोटि हामीले सरसफाइ गरिसकेका थियौँ, तर आज हाम्रो पूर्ण सरसँग चाहिँ उहाँलाई म स्वागत गर्न चाहेँ। स्वागत छ हजुरलाई। आज चाहिँ एकदमै खुसी लागेको छ हजुरको तर्फबाट यहाँ धेरै कुरोहरू पनि माग भएर आएको रहेछ, जस मलाई खुसी लागेको छ। यो विषयमा हजुरले के भन्नुहुन्छ?
सर्वप्रथम त अब हाम्रो आज लगातार प्रत्येक शुक्रबार 3 पटक भयो। श्रमबाट चाहिँ हाम्रो स्कुलभित्रको थुप्रै कामहरू सम्पन्न भइसकेका छन्। विशेष गरी हाम्रो धेरै त अभिभावकहरू हुनुहुन्छ र अन्य हुनुहुन्छ र त्यो व्यवस्थापनको लागि चाहिँ विशेष गरेर वार्ड नम्बर 6 विशेष गुवाबारी टोलीलाई धेरै धेरै धन्यवाद छ।
सिधै
यो खाजापानी चाहिँ यस्तो अब यत्रो श्रम गर्दै हुनुहुन्छ।
हजुर
अब एक त सामुदायिक विद्यालय समुदायको हो, अभिभावकको यसको चाहिँ माया पनि बढ्छ र विद्यालय र अभिभावक बिचको सम्बन्ध पनि अझै नजिक हुन्छ भन्ने पनि हाम्रो बुझाइ छ र त्यो हुन्छ पनि मलाई लाग्छ।
हजुर हजुर
र यसलाई चाहिँ मैले व्यवस्थापन भन्दा पनि यो चाहिँ हाम्रो सिङ्गो विद्यालयकै तर्फबाट अस्ति पहिलो र दोस्रो हप्ता चाहिँ अब रमजन के अरे मै व्यवस्था थियो।
मैहरू
आज चाहिँ अब अलिकति अझै धेरै श्रम लाग्ने, बलुवा उठाउने, खट्ने गाह्रो काम भएको हुनाले कमसेकम यसो सामान्य नास्ता खुवाउनु त भनेर अब नास्ता व्यवस्थापन भइरहेछ।
हजुर हजुर
यो चाहिँ व्यक्तिगत होइन, हाम्रो विद्यालयको तर्फबाट हो। र यसरी नै श्रम गरेर चाहिँ सबै कामहरू, सानो कामहरू चाहिँ गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि बन्दैछ र यसले चाहिँ देशैभरि एउटा उदाहरणको रूपमा धेरै गफ होइन, कामबाट चाहिँ गर्न सकिन्छ भन्ने सन्देश जाओस् र आगामी दिनहरूमा पनि तपाईँहरूको चाहिँ माया यो स्कुलले चाहिँ पाइराखोस् भन्ने पनि इच्छा प्रकट गर्छु।
विद्यालय तर्फबाट हजुर। हजुरलाई मैले के कुराहरू राख्न सकेँ मैले होइन, फेरि पनि यहाँ हाम्रो हेड सरले होइन यो हामीले सुरुवात गर्नुभन्दा अगाडि नै है यहाँभित्र यो जालीहरू लाउनेदेखि लिएर होइन यो अब गिटी बलुवाहरूदेखि लिएर उठाउनेदेखि लिएर धेरै कुरोहरू हामीले गरिरहेका थियौँ होइन, उहाँहरूले पनि भन्नुभएको थियो होइन। यहाँ स्कुल बनाउँदा बनाउँदै एउटा सेतो खालको पाइप पनि हराएको छ भन्ने खालको यो कुरोहरू पनि हामीलाई खुलासा दिएको थियो। यो पाइप कहाँ लग्यो, के भयो, कहाँ कसले लगेको छ भनेर यसमा हामीलाई थोरै उहाँले जानकारी दिएको थियो र यो विषयमा हजुरले के भन्नुहुन्छ?
अब यो चाहिँ यस्तो, यो विगत लामो समयदेखि पनि केही केही सामानहरू चाहिँ अब हराउने काम क्रम चाहिँ अब चलेकै हो।
हजुर हजुर
अहिले अब सिसिटिभी छ, सिसिटिभीले निगरानी गरेपछि त्यो अलिक कम भएको छ होइन।
हजुर।
त्यस्तो पाइप हराएको छ, अब यो त अब भेटिएको छैन। अब यसरी नै समुदाय नजिक वरपर छरछिमेक समुदायहरू एक्टिभ भएपछि त्यो चर्चा खोजी गरेपछि भेटिन्छ कि नत्र चाहिँ फेला परेको छैन, फेला परेको छैन।
त्यो फेला परेको छैन। त्यही त यो कुरामा अस्ति हाम्रो हेड सरले कुरा राख्नुभएको थियो। अनि भाइ यसरी अब यस्तो ठाउँमा पाइप राखेको थियो, यहाँबाट चाहिँ पाइप सेतो पाइप धेरै महँगो पर्ने पाइप छ, त्यो चाहिँ पाइप चाहिँ यसरी हराएको छ भनेर चाहिँ यसमा खुलासा गर्नुभएको थियो कि उहाँले चाहिँ।
अनि अर्को कुरा मैले के जोड्न चाहेँ भने यो हामीले यो अहिले जुन भइराखेको यो श्रमबाट भइरहेको कामहरू त्यो लागि पनि अब गर्नै पर्ने अब अव्यवस्थित भइरहेछ भनेर चाहिँ हामीले केही मान्छेहरू पनि राख्यौँ र उहाँहरूसँग यसो ठेक्कापट्टाको कामको कुरा पनि हुँदै थियो होइन।
हजुर हजुर हजुर
तर अब फेरि पछि हामी यसो सम्पर्क गर्दाखेरि तपाईँहरूसँग कुरा गर्दाखेरि यो श्रमबाटै गर्न सकिने, यो श्रमबाटै हुन सक्ने काम पनि देखियो।
हजुर।
त्यसो गर्दाखेरि अब समग्रमा लगभग आजसम्म आइपुग्दा आजसम्म सम्पन्न भइसकेको कामलाई मात्रै मूल्याङ्कन गर्दाखेरि हामीले मान्छे लाउने हो भने जस्तो 30,000 भन्दा घटेको काम चाहिँ छैन। जसले सम्पन्न भइसकेको काम चाहिँ 30,000 भन्दा घटेको छैन। कसैलाई यो लाउनु पर्दाखेरि यो 30,000 भन्दा बढ्ने भेरिएसन आउँछ। यसमा हामी तपाईँ हामी सबै भनौँ न, हामी अब तपाईँ हामी सबै खुसी छौँ। यो राम्रो अलिकति ठोस कामहरू भइराखेको छ।
अनि हजुरलाई मैले फेरि पनि केही प्रश्नहरू दिँदैछु। र जुन आगो लागि भयो होइन, त्यहाँ पर खोल्मामा आगो लागि हुँदाखेरि कतिजना त अब यसरी मैले प्रत्यक्ष रूपमा अब त्यहाँ एकजना मात्रै थिएन है भिडियो गर्ने होइन, त्यहाँ हजारौँजना भिडियोहरू गर्ने थियो। तर त्यसमा चाहिँ भिडियो गर्दै जाँदाखेरि मान्छेले के भन्यो भने किन भिडियो गर्नु भन्ने खालको कुरोहरू पनि गर्यो होइन। अनि भिडियो गर्दा गर्दै मुख पनि लुकाउने, टाउको लुकाउने यस्तोहरू पनि देखियो क्या। यो विषयमा पनि हजुरले के भन्नुहुन्छ?
अब यो यस्तो हो, यो स्कुलभन्दा बाहिरको विषय, अब त्यहाँ भिडियोको कुरा यो सबै कुरा थाहा हुने विषय पनि भएन।
हजुर
अब तपाईँ मेन चाहिँ अब क्यामेरा भएन, अब एक किसिमको अहिलेको भ्लग एउटा च्यानल चलाउनुहुन्छ, अब यो एउटा सामाजिक सञ्जाल हो होइन।
हजुर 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 हजुर
कसले के भन्यो भन्ने कुरा सबैको जिम्मेवारी लिन पनि सकिँदैन।
हजुर
मान्छेले आफ्नो विचार राख्ने स्वतन्त्रता पनि छ होइन।
हजुर
त्यसले गर्दा त्यो बेलामा कसले के भन्यो कसो भन्यो उहाँलाई त्यही लाग्यो होला होइन।
हजुर हजुर
अब त्यो भिडियो कसले गर्नुभयो होइन, मैले भिडियो मार्फतै हेरेँ।
अँ अँ धेरैले गरेको थियो।
अब त्यसले गर्दा कसले के भन्छ भनेर तपाईँहरू चाहिँ अब त्यो कमेन्टमा कसले के भन्छ नराम्रो भन्छ भन्नेतिर चाहिँ लाग्नु भएन।
अँ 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 लाग्नु भएन।
किनभने अब यो बोल्ने त सबैको अहिले होइन स्वतन्त्रता आएको छ, अधिकारै छ।
अधिकारी छ, अधिकारी छ।
तर हुन त मान्छे भइसकेपछि अर्कालाई चित्त दुख्ने खालको गिराउने खालको त नबोल्नु पर्ने, तर बोलिहाल्नुहुन्छ होइन।
अँ अँ अँ
त्यसले गर्दा अब यो विषयमा मैले के भन्नु चाहेर त्यो सामाजिक सञ्जाललाई एउटा कन्ट्रोलमा राख्ने स्थिति पनि छैन, राख्ने पनि भएन।
अँ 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 अनि यस्तो अब फेरि हजुरलाई फेरि पनि मैले भनिहालेँ है, गएको हप्ता मैले एलाउट गर्दै जाँदाखेरि अब हाम्रो यो स्कुल वरिपरि नै अब हाम्रो सरसफाइ गर्नको लागि अझै पनि बाँकी छ।
मैले चाहिँ त्यही भनेँ।
सबैजना जति सक्नुहुने होइन, भ्याउनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइहरू यदि फुर्सद छ भने तपाईँ हामी सबैजना जुटेर चाहिँ हामी हातैमालो गर्दै जाउँ भनेर चाहिँ हाम्रो यो निर्णयहरू यो कार्यक्रमको लागि हामीले अगाडि बढाउँदै हामीले गरिराखेको कामहरूलाई चाहिँ हामीले भनिराखेको थियौँ। तर यसो सुन्दाखेरि गाउँघरमा चाहिँ के भन्यो भने त्यो स्कुलमा चाहिँ के हामीले मात्रै गर्नुपर्ने र त्यही स्कुलको त सरमिसहरूको काम के हो त भन्ने खालको यो खालको कुराहरू पनि हामीलाई टर्चर देखेको छन् होइन, अब भनेको छ। यो कुरोहरूमा अब हजुरले के भन्नुहुन्छ यसमा चाहिँ?
अब मैले अघि भने अब बाहिरी कसले के भन्यो भन्ने सबै कुरा हामी रिस्क लिन सकिँदैन होइन।
जे होस् त अब जस्तै अब सरमिसहरू चाहिँ अब त्यहाँ बस्नुहुन्छ अनि यसो अब त्यहाँ वरिपरि फोहोर मैला भएको त कमसेकम उहाँहरूले उठाउनु सक्दैन भन्ने खालको यो खालको कुरोहरू पनि आएको छ नि त।
ठिक छ, ठिक, धन्यवाद। त्यसको लागि चाहिँ के छ भने हाम्रो यहाँ विभिन्न उपसमितिहरू बनाएका छौँ। अब अतिरिक्त क्रियाकलाप होइन, नाचगान, त्यस्तै गरेर पिटी होइन, खेलकुद, परीक्षा समिति, फुलबारी व्यवस्थापन, सरसफाइ होइन, सरसफाइको संयोजक म आफै नै छु। र त्यसमा पनि 4 जना 5 जना सदस्यहरू छौँ। हामीले आफ्नै खालको रुल्सहरू चाहिँ बनाएका छौँ। जस्तै अब कुनै बेला स्कुल प्रेभन्दा अगाडि होइन, कुनै बेला चाहिँ टिफिनमा बनाएका छौँ। त्यो आफ्नो छेउछाउकै चाहिँ त त्यो हरेक टिचरले होइन हेर्नु चाहिँ पर्ने हो, त्यो
सबैजना सम्पूर्णमा मेरो यहाँहरूलाई एउटा जानकारी, पल्लोपट्टि हाम्रो मादले होटलको छेउमा हामीले यो जुन डम्पिङ साइट बनाएको थियो बाटोमा, त्यो त्यसलाई सल्लाह गर्नुको लागि हामी जानुपर्ने भएको हुनाले यहाँहरूलाई आग्रह गर्न चाहेँ मैले।
तर त्यस्तो साह्रो केयरलेस गरेर चाहिँ थुप्रेको अवस्था चाहिँ छैन। तर के छ अहिले त्यो फोहोर थुप्रिने काम चाहिँ के भइरहेछ भने कागज, बढी कागज र यो रङटङ टाउको खोलहरू पनि बिग्रिरहेको छ कि। यसलाई अब हामीले चाहिँ
धन्यवाद।
अब एकछिनको स्थिति त जङ्क फुडलाई चाहिँ निषेध गरियो भने अथवा कम मात्रै गरियो भने फोहोर कम हुन्छ। अब अहिले हामीले सरसफाइको ध्यान चाहिँ दिँदै नै जान्छौँ, तर प्रत्येक दिन यहाँ भेटिन्छ नै। त्यसरी कारोबार आएर चाहिँ सरसफाइ चाहिँ हेरी मात्रै बस्ने नहेर्ने भन्ने चाहिँ त्यति चाहिँ छैन होला, तर सकेसम्म तर सकेसम्म सर्भिसहरू पनि लाग्ने भएको छ।
अब यस्तो खालको टर्चर आएको छ क्या। त्यही त, त्यो अब मैले पनि देखिरहेको छु, सर्भिसहरू यहाँनिर खटिरहेको देखिरहेको छु, सरसफाइमा राम्रै गरिरहेको छ जस्तो मैले देखिरहेको छु। तर बाहिरबाट चाहिँ हामी अब सबैजना यसरी हातेमालो गरेर हामी एकैजुट भएर हाम्रै छोरा नातिहरू यहाँ बालबच्चाहरू पढ्छन् होइन, उहाँहरूले फोहोर मैला गर्दाखेरि त यसो अब सबैजना मिलेर सपोर्टिङ गऱ्यो भने त्यो राम्रो हो नि त। अनि अब
त्यो मात्रै होइन, अनि अर्को तपाईँहरूले अब सन्देश लानु पर्यो, स्कुलभित्र यस्तो भइरहेछ, यस्तो यस्तो हो भनेर।
हजुर
अब यहाँ भर गएर त बाहिर बसेर कुरा गर्नु र तपाईँहरू आउनु फरक पर्छ।
अँ यही भन्यो। अँ
त्यसले गर्दा यहाँ जे छ तपाईँले सन्देश चाहिँ अब बाहिर लानु पर्यो र उहाँहरू पनि आएर के कसो सकिन्छ होइन, अभिभावकहरू सकेसम्म दिनमा कोही न कोही आइदिएर यस्तो छ, यता सफा सुग्घर, पढाइको कुरा के छ, होमवर्कको अवस्था के छ होइन, अभिभावकहरू चाहिँ सकेसम्म अब कामै छोडेर आउनुहोस् यहाँ पनि भन्न सकिँदैन।
अँ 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 के छ? अँ
हामी सबै किसान फ्यामिली हुनुहुन्छ होइन, सकेसम्म यसो मिलाएर हाम्रो छोराछोरी कसरी पढ्दैछन्, सर्भिसहरूले पढाइराखेको छैन, होमवर्क दिएको छ कि छैन होइन, कस्तो छ त्यहाँको व्यवस्थापन, टोइलेटहरू कस्तो छ, त्यहाँभित्र क्यान्टिनको अवस्था के छ होइन भनेर चाहिँ अभिभावकहरूलाई यहीँ आएर आइदिनु हुन म यसै मार्फत पनि तपाईँको च्यानल मार्फत सम्पूर्ण हाम्रो अभिभावकजीहरू सकेसम्म धेरैभन्दा धेरै विद्यालयमा चाहिँ सम्पर्क हेरदेख होइन, निरीक्षण सुपरिवेक्षण भनौँ न आइदिनुको लागि पनि मैले चाहिँ अनुरोध पनि गर्छु।
अँ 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 हजुर हजुर,
त्यो बाहिरीबाट हो, बाहिरी एकछिनको विचार धारणा हुन्छ, तर बाहिरी विचार धारणा र प्रत्यक्ष आउनुमा फरक पर्छ नि त होइन भनेर सम्पूर्ण हाम्रो अभिभावकजीहरू सरोकारवाला होइन जो जो हुनुहुन्छ नि फेस टु फेस यहाँ आएर उनीहरूको दुःख सुख अब होइन के गर्न सकिन्छ, अब केही कुराहरू सच्याएर लानुपर्ने हुन्छ कि मानव हो होइन।
ल फरक पर्छ। हजुर
अब यहाँ शिक्षकहरूले पनि सबै 100% सबै गरे 24 क्यारेटको सुन जस्तो गरिराखेको छ भनेर दम दिन पनि सक्दैन। अझै थप के गर्न सकिन्छ शिक्षकबाट होइन, व्यवस्थापन समितिबाट थप के गर्न सकिन्छ, अब शिक्षक अभिभावक सङ्घबाट के गर्न सकिन्छ, अब विद्यार्थीहरूकै रोलहरू पनि छ यहाँ होइन। जस्तै बाल क्लब गठन छ, बाल क्लबले पनि यस क्युआरहरू बनाउने विभिन्न अतिरिक्त क्रियाकलापहरू गर्ने कार्यक्रमहरू बाल क्लबले पनि गर्नुहुन्छ। र थप तपाईँले यस्तो चाहिँ सक्रिय अभिभावकज्यूहरू आएर अब अझै यसो गरौँ भनेर एउटा इँटामा अर्को इँटा थप्ने काम चाहिँ होस्, म त्यही अपेक्षा गर्न चाहन्छु।
हस् हस्, धन्यवाद हजुरलाई धेरै धेरै, केही विषयहरू राख्नुभएको छ, खुसी लागेको छ। ल सबैजनालाई हाम्रो पूर्ण सरले धेरै राम्रो कुराहरू गर्नुभएको छ। सबैजनाले यो भिडियो तर्फबाट नै सबैलाई सूचना पनि हुनेछ, सन्देश पनि हुनेछ। जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू जति पनि उपस्थित हुने सम्पूर्ण
त्यसले थप्पडले थिएन, कसैले हातले थिएन होइन,
जाली लाउनु पर्ने, जाली उठाउनु पर्ने
त्यसले हुन्छ, यसले पनि सपोर्ट हुन्छ, धेरै सपोर्ट हुन्छ।
फेरि हजुरले यहाँनिर अलिकति
जुन कोठामा थियो
अब यता घुमाउँदा चाहिँ हुने, यता भयो त। ए यता घुमेन त हौ।
अड्यो भने हुन्छ। अड्यो अड्यो नि त, अड्यो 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 छैन, अड्यो अड्यो रुख छ नि त, रुख अड्यो अड्यो आउँदैन।
वडाले गर्नु नसकेको काम आज सफलता गरेको छ। श्रमदान गरेर है सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जुटेर जेनजी युवा भाइ बहिनीदेखि लिएर सबैजना जुटेर चाहिँ यसरी काम गरिरहेको छन् र एकदमै राम्रो भएको छ। सरसफाइ भनेको हाम्रो जेनजी युवा, हाम्रो ठुलो है जेनजी युवा हो हाम्रो, यो सरसफाइ गर्नको लागि जुटिरहेको छ। मेरो सबैजना जुटेर हातेमालो गरेर राम्रो काम गरिरहेको छ। आजको दिन एकदमै सफलतापूर्ण काम गरेको छ, एकदम राम्रो लागेको छ आजको दिन। र सबैजना फेरि पनि यसरी नै आउने हप्ता पनि हामी जुट्नेछौँ, कहाँ गर्नेछौँ भनेर यस विषयमा हामी राख्नेछौँ, छलफल गर्नेछौँ है। र आगामी दिनमा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू फेरि पनि हामी उपस्थित हुनेछौँ र यसरी नै कामहरू अगाडि बढाइराख्नेछौँ। र सबैजनालाई यही भिडियो तर्फबाट नै सबैलाई आह्वान गर्न चाहन्छु र जुटिदिनु होला।
हाम्रै लागि हो, अरू कसैले गर्ने होइन। हातेमालो गरौँ, हामी नै जुटौँ, हामी दाजुभाइ नै मिलेर हामी अगाडि बढौँ। कसैलाई यसमा भेदभाव नगरिकन हामी जुटेर काम गरौँ है। सबैजना जुटेर काम गर्यो भने नै राम्रो हो। र सबैजनाले आजको दिन साँच्चै नै राम्रो काम गरेको छ। यो भनेको एउटा इतिहासमा बस्ने काम हो र सबैले देख्ने काम हो, यो हाम्रै समाजमा देख्ने काम हो यो है। कसैलाई यो काम नराम्रो भनेर कसैले पनि भन्नुहुन्न होला, अवश्य पनि देख्न सक्नुहुन्छ। यो विषयमा यहाँ देखिरहेको छ, तार जालीदेखि लिएर यो वरिपरि फुलबारी रोप्नुको लागि अब हामी जुट्ने नै छौँ। फेरि पनि यो नसकेको कामलाई जुटाउने अझै पनि कोसिसमा छौँ हामी र सधैँ पनि हामी जुट्नेछौँ। जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू, मसिना भाइ बहिनीदेखि लिएर जेन्जी युवादेखि लिएर भाना भान्जीदेखि लिएर काका काकीदेखि लिएर हाम्रो सबैजना जुट्नेछौँ। र आजको काम एकदमै राम्रो भएको छ। र यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर धेरै नै यो स्कुलको भवन बनाउँदाखेरि, पहिला पुरानो भवन बनाउँदाखेरि यो भत्केको माटो गिटी बाटो सबै कुरो हामीले सरसफाइ गरेर यो जुन गहिरो ठाउँमा यसमा पुरेर अनि यहाँनिर थुप्रेको माटोलाई हामीले साइडमा लगेर राखेको छौँ र त्यसमा पनि हामीले काम राम्रो गरेको छौँ। र सबैजनाले यो भिडियो कहाँबाट हेर्नुहुँदैछ, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सकेसम्म अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोला र सबैजनालाई मैले देखाइरहेको छु। र जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू अब हाम्रो छुट्ने बेला पनि भइसकेको छ र चिया पानी खाएर मात्रै तपाईँ हामी सबैजना छुटेर मात्रै जानु होला। केही निर्णयहरू अहिले केही विषयहरू राख्ने होला यहाँनिर र अर्को हप्ता कहाँनिर गर्ने के गर्ने भनेर फेरि पनि हामी यसमा सरसल्लाह गरेर चाहिँ हामी छुट्नेछौँ। र यहाँ देख्न सक्नुहुन्छ हाम्रो जति पनि श्रमदान गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एक मुष्ट भएर बसिदिनु होला एकछिनको लागि। र हाम्रो अब तयारी हुने बेला भएको छ र चिया पानी पाकिसक्नु आँटेको छ र सबैजना एकैछिन बसिदिनु होला भनेर विनम्र अनुरोध गर्न चाहन्छु। र जति पनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ र सबैजनालाई म देखाउनेछु। ल यहाँ एकदमै देखिरहेको छ। ओहो, यहाँ तरकारी पाक्दैछ, उम्लिँदैछ अब। ल है, ल सबैजना बस्नु है, सबैजना बस्नु, सबै एकैछिन बसेर चिया पानी खाएर मात्रै जानु होला र जय नहाल्नु होला, एकछिन बस्नु होला सबैजना। अब यहाँ चिया नास्ताहरू पाकिसकेको छ। अब सबैजनालाई ताली पड्काइदिउँ।
धन्यवाद छ गुवाबारी गाउँका कमिटीका हाम्रो संयोजकज्यू, श्रमदाता अगुवाज्यू। साथै आजको यस गुवाबारीको 17औं चरणको श्रमदानको अभियानमा सहभागी श्री महाभारत माध्यमिक विद्यालयका हाम्रो प्रज्यू, त्यसै गरी सबिन सरज्यू, पूर्ण सरज्यू, त्यसै गरी यस श्रमदानको अभियानलाई अत्यन्त सफलतापूर्वक सफल पार्नको निम्ति, सम्पन्न गर्नको निम्ति सिङ्गो गुवाबारीबाट पाल्नुभएका आदरणीय महानुभाव श्रमदाता दाजुभाइ तथा दिदीबहिनीहरूमा म भवानी माखेको तर्फबाट, सिङ्गो वडा संयोजकको तर्फबाट, नगरको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यहाँ श्रमदान जुटिरहेको छ है, श्रमदान यति धेरै मान्छे जुटेको छ।
हाम्रो यो 17औं चरणको अभियानको क्रममा हामीले विद्यालयलाई मात्रै फोकस गरेर निरन्तर यो विद्यालयको परिसरभित्र तीन चरण हामीले श्रमदान गरेका छौँ। यो तीन चरणको श्रमदानको अभियानमा हामीले तारजाली लगाउनेदेखि लिएर तपाईँको चाहिँ स्कुलको पछाडि भागमा रहेको फोहोर मैला सफा गर्नेदेखि लिएर स्कुलको बिच भागमा रहेको तपाईँको चाहिँ ठुलो एउटा चाहिँ माटोको थुप्रोलाई हामीले लेभलिङ गर्ने काम गरेका छौँ। यो अत्यन्तै खुसीको कुरा हो। हामी सबै मिल्दाखेरि लाखौँ लाख बजेट बराबरको काम हाम्रो श्रमदान अभियानबाटै सम्पन्न हुने रहेछ भन्ने कुरा हामीले सिद्ध गरेका छौँ। यो हामी सबैको साझा प्रयास, साझा मेहनतद्वारा सम्भव भएको छ। यसरी नै हामी जुट्नुपर्छ, उठ्नुपर्छ र यो समाजलाई उठाउनको निम्ति समाजभित्रका सबै हाम्रा चाहिँ सङ्घ संस्थाहरूदेखि लिएर बाटाघाटादेखि लिएर खोल्सा खोल्सीदेखि लिएर हामीले गर्नुपर्ने जे कर्म हो, सरकारले, स्थानीय सरकारले गर्न नसकेको कामहरूमा हामीले हात हाल्नुपर्ने हुन्छ। सरकारको आँखा ताक्दा ताक्दा वर्षौँ वर्ष बित्यो, हाम्रो आधा जुनी बितिसक्यो, हाम्रा पिता पुर्खाहरूको जुनी बित्यो, तथापि हामीले सोचेको जस्तो कहिले हुन सकेन। जस कारणले हामीले हिम्मत गरेका छौँ र हिम्मतका साथ अघि बढिरहेका छौँ र हाम्रो श्रमदानको अभियानलाई निरन्तरता दिने काम गरेका छौँ। यसका लागि विशेष गरी सम्पूर्ण श्रमदाता ज्यूहरूलाई, गुवाबारीवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयबाट तपाईँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यसरी नै हामी अघि बढ्न सकौँ, जुट्न सकौँ, हरेक कर्महरूमा, हरेक सत्कर्महरूमा हाम्रो चाहिँ हातेमालो हुन सकोस्, हाम्रो चाहिँ तन मन मिल्न सकोस्, हरेक कुरामा हामी चाहिँ हितचित मिलाएर अघि बढ्न सकौँ। यो नै हाम्रो सफलताको सूत्र हो। हामी नमिल्दासम्म केही पनि हुँदैन, तर हामी मिल्यौँ भने असम्भव र सम्भव तुल्याउन सक्छौँ। यसको ज्वलन्त उदाहरण हो यहाँ न त स्थानीय सरकारले गरेको थियो, न त सङ्घीय, न प्रदेशले गरेको नगरेको कामहरू हामीले गरेर एउटा चाहिँ उदाहरणीय काम गरेका छौँ। यो हामी सबैको साझा मेहनत। तपाईँले हाम्रो श्रमदानको अभियान हामीले सम्पन्न गरिरहँदाखेरि म यस विद्यालयका हाम्रो आदरणीय याद कुमार मगरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
काम भयो।
साथै सिङ्गो चाहिँ विद्यालयका स्टाफज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु, किन उहाँहरूले हृदयबाट हामीलाई चाहिँ खुलेर सहयोग गर्नुभएको छ, उहाँहरू आफै खट्नु भएको छ।
बुवा कता
यो हाम्रो स्कुल भनेको शिक्षक शिक्षिकाहरूको मात्रै होइन, विद्यार्थीको मात्रै होइन, हाम्रो सिङ्गो अभिभावकको पनि हो। त्यो एउटा चाहिँ कर्तव्य भावका साथ, जिम्मेवारी भावका साथ हामी सबै मिलेर विद्यालयका स्टाफहरू हामी सबै मिलेर आज सम्पन्न काम गरेका छौँ। र यो स्कुलको ठ्याक्कै दक्षिणपट्टि पनि आज हामीले माटो पुर्ने काम गरेका छौँ, जुन धेरै वर्षदेखि त्यो त्यत्तिकै थियो। अब त्यहाँ हामी फुल रोप्न सक्नेछौँ। र हाम्रो प्रहरीलाई म के यहाँबाट निवेदन गर्न चाहन्छु भने पल्लोपट्टि हामीले फुल रोपौँ, सकेसम्म फुल बाख्राले नखाने खालको फुल रोपौँ, किनभने त्यो फुल रोप्यौँ भने विद्यालयलाई प्लस जुन एउटा सौन्दर्य थप्नेछ, अवश्य थप्नेछ। र आज लामो समयदेखि मैले भन्दै आएको थिएँ त्यहाँ कि विद्यालयले तपाईँहरू गर्नुहोस्, कि हाम्रो श्रमदातालाई जिम्मा दिनुहोस्, हामी त्यो माटो भरेर फुल रोप्ने काम गर्छौँ भनेको थिएँ। आज माटो भर्ने काम फुल रोप्नु बाँकी छ। र यो फुल रोप्ने कुरा चाहिँ हाम्रो प्रहरीलाई म यहीँबाट हार्दिक अनुरोध गर्न चाहन्छु भने विद्यार्थीहरूलाई आफ्नो आफ्नो घरमा भएको सुन्दर सुन्दर फुलहरू ल्याएर रोप्ने, तपाईँले त्यो खालको चाहिँ विद्यार्थीलाई जानकारी गर्नुभयो भने, त्यो खालको तपाईँले भन्नुभयो भने विद्यार्थीहरूले अवश्य फुल ल्याउनेछन् र त्यो एकै बिहान रोपिनेछ त्यो। त्यसले गर्दाखेरि हाम्रो स्कुल राम्रो स्कुल बनाउनुपर्छ। हामी सबै शिक्षक शिक्षिकादेखि विद्यार्थीदेखि सिङ्गो अभिभावकहरूको साझा प्रयत्नले मात्र स्कुललाई राम्रो बनाउन सकिन्छ, साँच्चै राम्रो बनाउन सकिन्छ हामीले। र हाम्रो उदाहरणीय मोरङ जिल्लाकै अब वातावरणको हिसाबले त गुवाबारी कुनै ठाउँसँग तुलना गर्नै मिल्दैन। हाम्रो गुवाबारी त्यस्तो राम्रो ठाउँ हो। अब राम्रो ठाउँ मात्रै भएर भएन, राम्रो गर्नका निम्ति के के कुरा आवश्यक छ, के कुराले अझ प्लस पोइन्ट दिन्छ भन्ने कुरालाई सबैले जोडबोड गरेर हामीले चिन्तन मनन गरेर त्यही आधारमा विद्यालयको सरसफाइ गर्देखि लिएर हरेक कुरामा जोड दिनुपर्ने कुराहरू छ। र सँगसँगै यो विद्यालयको ठ्याक्कै पश्चिमपट्टि तपाईँको चाहिँ केराको झ्याङले तपाईँको चाहिँ त्यो वालहरू पुरै डिस्टर्ब गरेको मैले देखिरहेको छु। बर्खायाममा सर्पहरू, बिच्छीहरू अनेकौँ तपाईँको चाहिँ होइन हाम्रो चाहिँ घातक तपाईँको चाहिँ सर्प जस्ता चिजहरूले विद्यार्थीलाई डस्न सक्छ र ठुलो क्षति हुन सक्छ। त्यसले गर्दाखेरि त्यस्तो सर्पहरूको आक्रमणबाट होइन, नेउरी मुसाहरूको आक्रमणबाट तपाईँको चाहिँ हामीलाई हानि नोक्सानी हुन सक्छ। त्यसको लागि पनि हामीले प्रिकसन होइन, हामी पूर्व सावधानी अप्नाउनु पर्ने हुन्छ। त्योपट्टि पनि हामीले मिटिङ बसेर त्यहाँका सम्बन्धित जग्गावालाहरूलाई पनि मनाएर स्कुलको केही भाग एक दुई फिट छोड्ने गरी मनाएर त्यो त्यसमा सबै गर्दा राम्रो हुन्छ कि भन्ने हाम्रो अघि सरसल्लाह भइरहेछ। त्यो कुरा तपाईँलाई मैले निवेदन गरेँ प्रज्यूलाई होइन। र अब रह्यो अर्को हप्ता हामी कहाँ काम गर्ने, स्कुलमा त हामीले भित्र गएर हामीले एक चरण चाहिँ सम्पन्न गरिसकेका छौँ। करिब करिब यो भित्रको चाहिँ 3 चरण र बाहिरको 2 चरण गरी 5 चरणसम्म स्कुलमा फोकस गरेर हामीले सबै गरिसकेका छौँ। र आज विशेष गरी यो गेटको छेउमा हामीले जुन खालको तपाईँको यहाँ स्कुलमा रहेको तपाईँको चाहिँ इँटाहरू लगाएर मजाले फिनिसिङ गर्ने काम भएको छ। त्यसै गरी उतापट्टि मजाले चाहिँ थुप्रोलाई हटाएर त्यो जाली तार जालीलाई हटाएर मजाले यसरी सम्हाल्ने काम भएको छ। त्यसै गरी त्यो पाको राख्ने तपाईँको चाहिँ त्यो पुरै अबद्ध थियो, त्यसलाई पनि हामीले सम्हाल्ने काम गरेका छौँ। त्यसले गर्दाखेरि यसलाई अब अझ राम्रो गर्नको निम्ति स्कुल प्रशासकबाट चाहिँ विशेष ध्यान जाओस्। विद्यार्थीहरूलाई कम्तीमा हप्तामा एकचोटि दुईचोटि कति हुन्छ हाउसकिपिङ गर्ने कुराहरूमा प्लास्टिक जन्य पदार्थहरूलाई चाहिँ नियन्त्रण गर्ने त्यस्तो भट्टीहरू छ, दुईवटा भट्टी देखियो, यता पछाडि एउटा भट्टी देखियो होइन सर? त्यो भट्टी चाहिँ त्यति प्रयोग भएको देखिएन, त्यसलाई प्रयोग गर्न सकिन्छ। र हामीले आज जति पनि प्लास्टिकहरू जलाएनौँ, त्यो भट्टीभित्र हामीले थुपारेका छौँ, त्यो जलाउने काम पनि गर्नुहोला होइन। म यो निवेदन गरेँ। र अर्को हप्ताको लागि हामी कहाँनिर श्रमदान गर्ने भन्ने कुरा अब छलफलको विषय रहेको छ। यसको लागि यहाँहरू जो जोले कहाँ गर्नुपर्छ भन्ने कुरा तपाईँलाई लागेको छ, विशेष गरी हाम्रो उमेश राईजी हुनुहुन्छ, यो गुवाबारी गाउँ कमिटीको उपाध्यक्ष। मैले यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु माइक है, र उहाँले आफ्नो यो आउने हप्ताको लागि एउटा प्रस्ताव फ्याँक्नुहोला।
धन्यवाद छ। 6 नम्बर वडा कमिटीको संयोजक आदरणीय दाई भवानी प्रसाद नाखिन्ज्यू, श्री महाभारत नाभिका याम कुमार मगरज्यू र गाउँ कमिटीको हाम्रा संयोजक हुनुहुन्छ गम्भीरमान दाई र सम्पूर्ण श्रमदाताज्यूहरूमा मेरो नमस्कार छ। र मैले यहाँनिर दाइले एउटा यो यहाँ बोल्ने मौका दिनुभएको छ, म उहाँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। र मैले 2 हप्ता अगाडिदेखि मैले इनार हाम्रो जीर्ण भइरहेको एउटा ऐतिहासिक इनारमा श्रमदान गरौँ, मैले पहिल्यैदेखि पनि यहाँहरूलाई भनेरै आएको हो र आज पनि त्यही निवेदन गर्न चाहन्छु। तर त्योभन्दा हामीलाई अलिक अर्को कुरा जटिल हामीले अवस्था देखेको छौँ, किनभने हिजो अस्ति भर्खर मात्रै आगो लागि भयो, परालको थुप्रो छ, त्यसमा हाम्रो क्लबको सामान राखिएको छ र त्यसलाई अलिकति व्यवस्थापन गर्नको लागि होइन, त्यसलाई अलिकति थोरै बारबेर गर्नको लागि एउटा घर मागेर त्यहाँनिर राख्नको लागि हामीले गरेको छौँ, एउटा निर्णय गरेको छौँ। त्यसलाई अब अलिकति महँगो सामानहरू त्यहाँ भएको हुनाले 4.5 लाखदेखि 5 लाखसम्मको सामान हामीले देउसी भैलो अथवा घर दैलो कार्यक्रमबाट पैसा सङ्कलन गरेर उठाएर हामीले जोडिसकेको छौँ। र त्यो यो गुवाबारीकै एउटा नमुना क्लब बनाउनको लागि हामी अगाडि बढेको हुनाले त्यसलाई पो पहिला संरक्षण गर्ने कि इनारमा गर्ने भन्ने खालको कुरो छ। अब यहाँहरूले के प्रस्ताव ल्याउनुहुन्छ? यदि यिनीहरूलाई प्राथमिकता दिनु छ भने तपाईँहरू यिनीहरूलाई भन्नुहोस् होइन, यो क्लबलाई प्राथमिकता दिउँ भन्नुहुन्छ भने क्लबलाई भन्नुहोस्। एकैचोटि दुइटै चाहिँ एक दिनमा सकिँदैन होला होइन। त्यसो भन्दै अर्को ठाउँ पनि मैले देखिरहेको छु, हुन त मेरै मात्रै कुरा सबै कुरो हुनुपर्छ भन्ने त्यो होइन। कस्तो भने त्यहाँ हाम्रो गम्भीरमान दाईको यता तलतिर जाने बाटोमा पनि अलिकति मैले थोरै त्यहाँ साँगुरिएको देखेको छु। दाई यहीँ हुनुहुन्छ, नरिसाइदिनु होला, मैले त्यो कुरा देखेर बोलेको हो। किनभने त्यो टोलमा त्यो गाउँमा अलिकति बाटो साँगुरिएर गएको अवस्था देखेको छु। त्यहाँ पनि सरसफाइ गर्नु जरुरी छ र त्यस्तै त्यस्तै कुराहरू तपाईँ हामी सबैले हेरेर होइन, त्यहाँनिरका विविध कुराहरू हेरेर जस्तै त्यहाँको अप्ठ्यारो कुराहरूलाई चाहिँ यो काम गर्ने, यो यसरी र यो काम गर्दाखेरि चाहिँ यस्तरी सरसफाइ गर्दा चाहिँ राम्रो हुन्छ भनेर सुझाव सल्लाह पनि दिने काम गरौँ। र यति भन्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
भएको सबैजनालाई मेरो नमस्कार हजुरहरूलाई। र यसबारेमा के गर्नुपर्छ भने अब आउँदो हप्तामा त्यही क्लब भन्नुभयो नि हाम्रो भाइहरूले, त्यहीमा ध्यान दिने काम गरौँ न पहिला नम्बरमा।
कसो होला? सबैजना सहमति छ कि छैन त्यो चाहिँ अब त्यो विषयमा चाहिँ भन्नु पर्यो नि त।
क्लबले ध्यान दिने काम गरौँ न त।
ल
हजुर, ल ल ल ल ल, धन्यवाद सबैलाई। ल हजुर, ल।
होइन, अब सहयोग त गर्नुभयो उहाँले 5890 बराबरको नास्ता पानी खुवाउनु भयो। अब यसमा तपाईँहरू सन्तुष्टि कति गर्नुहुन्छ हाम्रो कामदेखि, हाम्रो श्रमदानको कामदेखि? एक दुई शब्द तपाईँहरूले बोलिदिनु होला। म याम सरजीलाई म हार्दिक भन्न चाहन्छु।
धन्यवाद छ हाम्रा वडा संयोजकज्यू, गाउँ कमिटीका संयोजकज्यूहरू र जति पनि उपस्थित श्रमदाताजीहरूमा नमस्कार। आज 17औं पटकको एउटा श्रममा यहाँहरू उपस्थित रहनुभयो। हाम्रो विद्यालयलाई मात्रै 3 पटकसम्म यहाँहरूले समय दिनुभएको छ। यहाँहरूलाई धेरै धन्यवाद। किनकि हाम्रो विद्यालयमा जुन नदेखिएको जस्तो एउटा फोहोरको कुराहरू लुकेर रहेको थियो होइन, अप्ठ्यारो अवस्थाहरू थियो, काम लगाउनु पनि अप्ठ्यारो, त्यतिको लागि मान्छे नै नआउने र नभेटिने पनि, गर्न पनि नसकिने है, अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ। तर यहाँहरूको सहयोगमा जुन कामहरू भएको छ म विशेष धन्यवाद दिनेछु म विद्यालयको तर्फबाट। किनकि यस्ता कामहरू साँच्चै नै विद्यालयको निम्ति यहाँहरूले जुन जोस जागर साथ गरिदिनु भयो होइन, यहाँहरूलाई मुरी मुरी फेरि पनि म धन्यवाद दिन चाहन्छु। र यस्तै कार्यहरू गर्नको निम्ति अरू ठाउँहरूमा पनि अझ उत्प्रेरित सबैजनामा हौसला बढोस्, राम्रो हुन सकोस् होइन, यही नै भन्न चाहन्छु। र यहाँ हामी भनौँ न यो क्षेत्रमा यो वडामा जुन एउटा एकतामा रहेर काम गरिरहेको छ त्यो नै सबैभन्दा ठुलो कुरा हो। किनकि हामी सरकारी बजेटलाई मात्रै पर्खिराख्ने होइन, तर हामी आफै पनि गर्न सक्ने रहेछौँ त, पैसाको मात्रै होइन रहेछ, तर हामी सबैजना एक भयो भने गर्न सकिने रहेछ भन्ने कुराहरू यसबाट स्पष्ट भएको छ। धन्यवाद यहाँहरू सबैलाई, यति नै।
दिन चाहन्छौँ, किनभने उहाँले हाम्रो श्रमदानको जुन अभियान बुझ्नुभयो, हामीलाई एउटा काम गर्ने मौका दिनुभयो, यो हामीले सिद्ध गरेका छौँ। र अझै पनि हामी विद्यालयलाई सहयोग गर्न चाहन्छौँ, किनभने विद्यालय हाम्रो हो। हामी सबै मिलेर विद्यालयको निम्ति केही न केही गरौँ भन्ने भावनाका साथ हामी उठिरहेका छौँ, जुटिरहेका छौँ। र मैले विगतमा भनेको थिएँ, स्कुलको तिर्नुपर्ने जग्गा यो गुवाबारीको पल्लो छेउमा छ। यो चाहिँ गुप्तीराज मेरै मामा पाइनो हुनुहुन्छ, उहाँले तपाईँको चाहिँ दान गर्नुभएको स्कुललाई। त्यो अझै पनि एउटा झोडीको रूपमा स्कुलले एक रुपियाँ पनि फाइदा लिन सकेको छैन त्यहाँबाट। त्यसले गर्दाखेरि मैले मनसुन हुँदा पनि भनेको थिएँ र अझै पनि भन्न चाहन्छु, तपाईँहरूले त्यहाँनिर अझै पनि हामीलाई भन्नुभयो भने हामी त्यहाँ श्रमदान गर्न तयार छौँ। हामी कुनै पनि कार्यक्रममा त्यो चाहिँ तपाईँको एउटा निश्चित कार्यक्रम बनाएर त्यहाँ हामी सरसफाइ गर्न तयार छौँ। मतलब पटक पटक के भइरहेको छ भने केरा रोपौँ, सुपारी रोपौँ, त्यति खाली जग्गा नराखौँ। स्कुललाई वार्षिक रूपमा तपाईँको चाहिँ 10,000 मात्रै आम्दानी भयो भने त्यो पनि आम्दानी हो नि त स्कुलको। त्यसले गर्दा 3 रोपनी जग्गामा हामीले केरा र सुपारी मात्रै हाल्यौँ भने पनि एक वर्ष पछाडि त आम्दानी दिन सुरु गर्छ केराले त, सुपारी चाहिँ 4-5 वर्ष लाग्छ। त्यसले गर्दाखेरि त्यो पनि तपाईँले सोच गर्नु होला, त्यो मैले निवेदन गरेँ। र सबैजना हामी हतार छौँ, हाम्रो समय धेरै गइसकेको छ। आज विशेष गरी काम सक्नै पर्ने हाम्रो एउटा चाहिँ प्लानिङ भएको कारणले गर्दाखेरि हामी स्वाभाविक रूपमा हामीले निकै समय खर्चेका छौँ र सकेका पनि छौँ। र यहाँलाई अन्तमा एउटा स्लोगन भन्छु, त्यो स्लोगनमा यहाँहरू सबैले सकेको आवाज निकाल्नुहोला। हाम्रो थकाइ, हामीभित्रको मनको पीडा, हामीभित्रको भ्रम केही छ भने हाम्रो आवाजबाट त्यसलाई झिल्काउनुपर्छ भन्ने मेरो मान्यता हो। र हामीले प्रत्येक चाहिँ हप्ता संविधानको अभियानपछि सप्ताहको अवस्थामा हामीले यो प्र्याक्टिस गर्ने गरेका छौँ। र सबैलाई मलाई फलो गर्न हार्दिक अनुरोध गर्दै म सुरु गर्न चाहन्छु। जय श्रमदान,
जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय माटो, जय माटो,
जय श्रमदान, जय श्रमदान, जय माटो, जय माटो, जय श्रमदान, जय लेटाङ, जय गुवाबारी, जय देश, जय देश।
जय श्रमदान, जय लेटाङ, जय गुवाबारी, जय देश, जय देश।
सबैलाई धेरै धेरै धन्यवाद। हामी।